आउनु न।
नमस्ते, म चाहिँ हुनेवाला बेबीको
अलि माथि खोइ त, यसले त ठिकै पारेर नि। खोइ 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 पड्क घुमाउनु। खोइ खोइ उडाएको यति नै हो।
हेलो नमस्ते, म बेबीको फोपो भन्न पड्का न।
अहिले पड्का।
सबजना यहाँ काम गर्दै हुनुहुन्छ। के लेखेर ल्याउनु भयो अरे?
ह्याप्पी बर्थडे लेखेको ल्याउनु भएछ क्या बेलुन चाहिँ।
अनि आमा के लिएर आयो यसले त?
नानीले झन् के ल्याउनु भयो त?
यो त स्पेसल हो त, बिना नखोल अहिले।
Hello everyone, welcome back to the new video. के छ गाइस, हालखबर सन्चै हुनुहुन्छ होला? हामी पनि सन्चै छौँ। तपाईँहरूलाई स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा। सो अहिले चाहिँ म यता गोलबजारतिर आएको छु। यो देख्न सक्नुहुन्छ बजारमा छु र म एउटा बेकरीमा छु। आइसक्रिम के भन्छ यसलाई, बेकरी नै भन्छ, पुष्पा बेकरी एन्ड क्याफे। यो चाहिँ मेरो आफ्नै साथीको हो, मेरो पुरानो जमानाको साथी। र ऊ चाहिँ अहिले एउटा सामान लिनको लागि तलतिर गएको छ। सो किन म यहाँ आएको भनेर भन्नुहुन्छ भने आज चाहिँ अब हाम्रो बेबी बर्न हुनको लागि त त्यस्तै एक दुई दिन बाँकी छ नि त, दुई तिन दिन बाँकी छ। अनि मेरो फ्यामिलीहरू पनि सबैजना आएको हुनाले चाहिँ अहिले चाहिँ यो टाइममा चाहिँ टक्क बेबी सावर गरौँ त भन्ने खालको कुरा आयो। त्यही भएर हामी सबैजना एउटा प्रोग्राम गर्नको लागि चाहिँ टक्क यहाँ आएको थियौँ क्या। अनि यहाँ चाहिँ मैले दुईवटा केक लिइसकेको छु, दुईवटा लिइदिएको, एउटा होइन कहाँ गयो, यता राखिदिएको छ है। यो तलको यो दुईवटा केक चाहिँ मैले बुक गरिसकेको छु, त्यो लिएर जानुपर्ने हुन्छ अहिले चाहिँ। अनि मेरो साथी चाहिँ सामान लिन गएको छ। त्यो बेबी सावर लेखेको ऊ रहेछ नि त, रहेनछ नि त। मैले एउटा केक लिएर आउँछु भनेको थिएँ यो सरप्राइजमा, तर बिनालाई म दुईवटा लिएर दिन्छु। हेर्दै गर्नु होला गाइज, आजको भिडियो रमाइलो हुनेवाला छ, लास्टसम्म हेर्नु होला। अनि सबैजना फ्यामिली हुनुहुन्छ हाम्रो। अनि त्यो एकदम बिग न्युज अनि बिग त्यो के भन्छ खुसीको कुरा हो नि त, त्यही भएर सबैजनाले मनाउने भनेर चाहिँ आएको हो हामी चाहिँ खासमा। कस्तो गीत बजेको यहाँ, लाइट साइन आइसक्यो। मैले यहाँ मोबाइल चार्जमा हालेर बसिरहेको थिएँ, मेरो साथी पनि आइसक्यो सामान लिएर। आइ भन्दै नि त।
हेलो।
मेरो चाहिँ ऊ चाहिँ पुरानो साथी हो र यत्रो सामानहरू मैले लिइसकेको छ।
है चाहियो भने सपोर्ट गर्नुहोस् होला होइन।
उहाँ उसको पसलको पनि हानिदिउँ न। ऊ चाहिँ यस्तो पुष्पा बेकरी भन्ने हो, हाम्रो गोलबजार गोलचक्करबाट 200-250 300 मिटर जति माथि आएपछि लेफ्ट साइडमा तपाईँले देख्न सक्नुहुन्छ। अनि उसको चाहिँ बेकरी पसल छ। मैले यति धेरै सामान लिइसकेँ, पड्काउने, छर्किने, झुन्ड्याउने, बाल्ने, के के हो के के हो। सो केक चाहिँ मैले दुईवटा लिएको छु। अनि अब चाहिँ टक्क लिएर घरमा गएर बेबी सावर मनाउनु पर्ने हुन्छ। अब धेरै टाइम पनि छैन नि त, एक दुई दिनको कुरा हो। त्यही भएर जे होस् एक्साइटेड, I'm excited. र मैले चाहिँ एउटा एक्स्ट्रा केक लिएको छु बिनालाई, त्यो चाहिँ मेरो तर्फबाट गिफ्ट भनेर दामीसँगले प्याक गरिदियो भन्नु नि। सो गाइज अब मेरो सामान चाहिँ प्याक हुँदैछ भयङ्कर तरिकाले, नपोखियोस् त्यसरी, अटोमा जानुपर्ने फेरि।
रोकिँदैन।
मजासितले पुरै सेट गरेर यो भिडियो आउँछ भाइ तिम्रो, ल ओके हेर्नु ल, अनि कमेन्ट हान्नु म त्यो पसलमा भेटेको भाइ भनेर। त्यो कटाइदिन्छु, कटाइदिनु कि राखिदिनु? कटाइदिनु, कटाइदिन्छु। त्यस्तो बदमास काम गर्नु हुँदैन नि त भाइ, राम्रोसँग पढ्नु पऱ्यो नि त। कति नाम कहलिए? प्रवेश यादव। प्रवेश यादव आहाँके?
सुमन यादव।
सुमन यादव भाइ भाइ थिए, पनि मामा के बेटा है, मौसीको बेटा है।
बासीको।
सो यता सामान हाम्रो प्याक भइसकेको छ। यो चाहिँ केक देख्न सक्नुहुन्छ बबाल तरिकाले भन्ने के। आज चाहिँ रमाइलो हुनेवाला छ। सो तपाईँहरूलाई पनि if cake को अर्डर लिनु पऱ्यो भने वा बर्थडेको लागि, बेबी सावरको लागि, विवाह कुनै पनि बेलामा बेकरीको सामानहरू चाहियो भने चाहिँ यहाँ देख्न सक्नुहुन्छ Pushpa bakery and cafe, contact गर्न सक्नुहुन्छ है तपाईँहरूले इफ गोलबजार नगरपालिकाभित्र हुनुहुन्छ भने।
तिमीलाई पनि फोन गर्दैछु ल।
उसले त फेरि बवाल हुन्छ, मैले चाहिँ युज गराएको अरे अहिले सर्ट, फेरि यो राम्रो खालको भनेर भनेको छ। सो मेरो चाहिँ सामान प्याक भइसकेको छ।
ल, त्यो पनि
कति भयो यार?
1455 रुपियाँ भयो।
1455। सो अब चाहिँ हामी जानुपर्ने हुन्छ यहाँबाट। सो गाइस मेरो चाहिँ सामान प्याक भइसकेको छ पुरा।
तपाईँहरू देख्न सक्नुहुन्छ। सो हाम्रो मेरो साथीलाई चाहिँ thank you again.
Best of
अनि एकचोटि भनिदेऊ नि त तिम्रो पनि पसलको बारेमा।
धन्यवाद छ। अझ मेरो साथीले विशेष छुटमा पनि लागिरहेछ होइन। यसो तपाईँहरूलाई चाहियो भने फेरि आउनुहोस्, विशेष छुटमा एकदम सस्तोमा राम्रो भने जस्तै तपाईँहरूले पाउनुहुन्छ है। ल राम्रोसँग बनाउनुहोस्, भिडियोलाई पनि सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् मेरो साथीको भिडियोलाई।
ल ओके,
Thank you.
हस् ल गएको ल। ओके, अब चाहिँ हामी यहाँबाट जान्छौँ, किनकि यहाँको मैले सबै सामानहरू लिइसकेको छु। यहाँनिर चाहिँ तपाईँले पसल देख्न सक्नुहुन्छ, यसमा आएर लिनु होला सामानहरू लिनु पऱ्यो भने। अहिले चाहिँ म अब लाग्छु ल यताबाट। सो गाइज हामी चाहिँ घर आइसकेको छौँ। यतिजना थियौँ हामी गोलबजार जाने चाहिँ।
700।
खोइ मसँग पनि छ खोइ।
यिनीहरू पनि हो कान्छी? हजुर सबै हो त।
तपाईँकै हो, तपाईँकै हो, बोक्ने क्या हामीले।
यी तपाईँकै हो, अहिले म बोकिदिन्छु। होइन कान्छा, यो चाहिँ
लु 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 भयो सामान यति हो हाम्रो। ल ल ल।
टाढो भयो भने हुन्छ जानु राम्रोसँगले।
सो गाइज हामी चाहिँ घर आइसक्यौँ। ल जानु है, जानु ल।
मम्मी, हामीले यस्तोवाला बनाएको।
ल ल ल ल ल कहिले आउने? यो चाहिँ म बोक्छु, म नि बोक्नु परेन। सो आज चाहिँ हाम्रो रमाइलो हुनेवाला छ। यतिजना गएको थियौँ हामी सपिङको लागि। ओ
पहिला यताको सपिङ गर्नु पर्थ्यो भन्नु के।
बेलुनहरू ल्याउनु पनि सजाउनु।
ल कसले बनाएको यस्तो? आमा पुरै बवालै भयो तयारी त।
राम्रो
बिनाजी के हो त यस्तो? कसले बनाएको यो चाहिँ? बनाउने मान्छे चाहिँ साइला काका। खै कान्छा काका चाहिँ रमाइलो हुने बेला लुल्ले सजाउनु थालिहालौँ त सजाउने चिजहरू।
के निकै छ बाबु, यत्तिकै हो।
ल ठुलो भयो क्या हो, दामी छ त नि, भएन?
भयो उता बुझ्यो, कतिमा ल्याउनु भयो?
यो त महँगो पऱ्यो नि, 150 रुपियाँ।
हजुर 150मा?
अँ
ए बा हो, ठिक पार्नु भएछ मेरो देवरले त्यसो भए।
महँगो पऱ्यो 150।
ए हजुर मलाई देखाउनु जारेमा यता आइज कि यता आइज कि।
अनि यसले त नि खतरा खालको लाउँछु भन्थ्यो त नि, के गर्नु त नि, खत्रै खालको ल्याइदिएको नि केटालाई।
फिर्ता दिनु पनि पैसा पुगेन त।
म दिउँसो छोड्दैन नि त।
दिदीलाई दिनु 50 रुपियाँ।
अब चाहिँ हाम्रो यहाँ बेबी सावर सुरु हुँदैछ।
म चाहिँ मासु पकाउनु पुग्ने मिलाउनु हुन्छ।
ए मासु पाक्दैछ नि फेरि बेबी सावरको लागि। फेरि बिनाजी चाहिँ यहाँ घरमै हुनुहुन्थ्यो, अरू सब कैसे हो आप भन्ने रे। ल
म चाहिँ बसिरहेको छु नि।
साथीहरू ह्याप्पी बर्थडे लेखेको बेलुन ल्याउनु भएको छ साथीहरू। होइन त्यो उतापट्टि फर्काउनु भन्दा क्या
अनि हाम्रो सबजना यहाँ काम गर्दै हुनुहुन्छ। के लेखेर ल्याउनु भयो अरे?
ह्याप्पी बर्थडे लेखेको ल्याउनु भएछ क्या बेलुन चाहिँ। आज बर्थडे त होइन,
यसरी बेलुका पनि ह्याप्पी सावर लेखा हुन्छ र? हो र?
सबैको हुन्छ, तर अब त्यो चाहिँ थाहा छैन मलाई।
ए अनि अन्त धुन्दा बोलिदिने।
झिलिमिली खोइ
होइन अर्को खाले हुन्छ नि त, मतलब केही नलेखेको मात्रै पनि हुन्छ नि त।
ए अनि यता बाबु, हाम्रो बाबु चाहिँ बेलुन फुल्याउँदै हुनुहुन्छ।
जान के के ल्याइदिनु।
अनि यता उहाँ चाहिँ, अनि तपाईँ ब्याग चाहिँ नखोल्नु हुने क्या?
त्यो खोल्ने साँच्ची ब्याग यसमा चार्जर छ, चार्ज होइन यहाँ चार्जर छ, त्यो मोबाइल चाहिँ चार्ज हाल्नुपर्छ, चार्ज छैन नि त अहिलेसम्म।
बोक्या बोक्या हुनुहुन्छ कि केही छ क्या हो यसमा? एकछिन मोबाइल चार्ज हाल्नु पर्यो। तपाईँ हुनुहुन्छ लिनु त।
सो गाइज अब चाहिँ यहाँनिर हाम्रो बेबी सावर हुँदैछ। अहिले चाहिँ मोबाइलमा चार्ज छैन, त्यही भएर म एकछिन चाहिँ बनाउँदिनँ। सबै हाम्रो रेडी भइसकेपछि तपाईँहरूलाई म देखाउँछु बवाल तरिकाले। खत्रै बनाउँदैछन्, बनाउँदै हुनुहुन्छ हाम्रो काकाहरूले चाहिँ। अनि यो चाहिँ मोबाइल चार्ज हाल्छु अहिलेलाई चाहिँ। सो गाइज तपाईँले चाहिँ देख्न सक्नुहुन्छ हाम्रो यहाँ चाहिँ के भन्छ बेबी सावरको लागि पुरै रेडी भइसक्यो। अघि हामीले बनाएको स्टेज चाहिँ ओहो बवालै भएको छ नि हाम्रो कान्छा काकाले बनाउनु भएको। यता हेर्नु न हौ काका, हेलो भन्नु न।
हेलो हेलो, नाम चाहिँ कान्छा काका दिनु। यो चाहिँ मैले बनाएको हो नि फेरि।
हाम्रो साइल अबदेखि यस्तै बेबी सावरको लागि स्टेज बनाउनु पऱ्यो भने चाहिँ हाम्रो साइला काकालाई सम्झिनु होला, नम्बर भन्नु भने। सो यता भाइ पनि पुरै रेडी भएको छ। अनि तपाईँहरूको लागि अर्को बिग सरप्राइज भनेको, सरप्राइज त के भन्नु, यहाँ हाम्रो बुइनीहरू फेरि पुरै एउटै खालको साडी लाएर बसेका छन्।
अहिलेको सपिङ
म चाहिँ बेबीको फुपू भन्दै यहाँ भन्नको लागि पुरै एउटै खालको साडीमा अघि सपिङ हाने।
आइयो नि चिसो न चिसो हात।
म चाहिँ हजुरआमा चाहिँ के भन्नुहुन्छ हजुरआमा तपाईँ? होइन छोडिदिनु न, के भन्नु?
म बेबीको बुढी हजुरआमा।
ओहो, हजुरआमाले पनि सिकिसक्नुभयो। तपाईँ?
नाति पनाती भए पनि पनातिनी भए पनि राम्रो सन्चो सुविस्ता होस्। एकदम सितले आफूले देख्न पाइयोस्। म बुढी हजुरआमा।
अहिले भन्ने होइन, फेरि चाहिँ अर्कोचोटि भन्नुपर्छ।
अहिले भनेको छैन।
यो भनेको पनि हुन्छ, तर अर्कोचोटि भन्नुपर्छ यहाँ आएर। सो स्टेज चाहिँ यस्तो भएको छ, हामीसँग सबै सामानहरू छ यहाँ लाइनले लाइनले।
दिप्सनलाई भयो।
तपाईँ चाहिँ के कसरी भन्ने तपाईँ चाहिँ?
म चाहिँ यसरी यसरी हान्ने अनि यसै गरी म चाहिँ बेबीको साइला हजुरबा भन्ने।
त्यहाँबाट हो त्यसरी क्या। अहिले त आउने
ओ नातिले पड्काइरहेको त अघिदेखि।
नि, अहिले त एकचोटि।
अलि अलि यता राख न, अलि यता। यो
मेरो नातिले मजाले पड्काए है।
नमस्ते, म चाहिँ बेबीको हुनेवाला छु।
हेलो भन्न पहिला सानिया भन्छ। ल आएर हेलो नमस्ते, म बेबीको फुपू भन्न पड्का न।
अहिले पड्काइहाल्नु।
ए यो
यो त अनि काटेर बनाउनु पर्छ त।
के काटेर?
ल आइज।
केही पनि हुँदैन।
अहिलेदेखि नै यस्तो गर्नु उस्तो गर्नु भनेर हुन्छ, त्यो फाल्टो बनाउनु पर्छ।
अनि त्यही त हो, केही पनि हुँदैन त्यसले। लु
काटेर
मुर्कीलाई हान्नु भन्दा यसो गर्नु। मेरो सरगम पनि भन्ने ल, यो पक्री त।
पुरै तयार भइसकेको छ हाम्रो यहाँ। टेक्निसियन भाइ पनि तयार छ। टेक्निसियन क्यामराम्यान प्रोफेसनल हो, हामीले पोखराबाट मगाएको हो क्या। पुरै गोप्रो सहित रेडीमा तयारमा छ खिच्नको लागि।
ल अङ्कल, अङ्कल
ओइ बवाल देखिँदो रहेछ है। आमा म हिरो देख्यो त है।
यहाँबाट चाहिँ कस्तो देखाउँछ?
ओ my God हजुर क्या। ल ए त्यसको लाइटले चाहिँ हुन्छ, उता देखा त। हाम्रो स्टेज यो चाहिँ हाम्रो कृत्रिम स्टेज हो है, फेरि हामीले आफैले बनाएको, हामीले भन्दा नि हाम्रो काकालाई।
यता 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 यता
ए अघि चाहिँ यता र अहिले चाहिँ
तिनजनाले बनाएको।
तिनजनाले बनाएको स्टेज हो यो चाहिँ। चाहिँ यहाँ रेडी भएर बसेकी छिन्, बेबी सावर मोजा लाउँदैछिन् जाडोमा। ऊ खोकी लाग्न थालिसक्यो, चिटिक्क परेर बसेकी छिन्। बस्न त यो लगाऊ ल, म लगाइदिन्छु यो मोजासँगै। यो चाहिँ ह्याप्पी बेबी सावर भनेर रातै फेरि दुइटै रातै रातो भएछ। अरे लु खै उठ त। यो चाहिँ आजको दिनमा लौ न, अब हाम्रो 2-3 दिन त बाँकी छ। कसरी हो यसरी नै हो कि यताबाट हो कि यता तल उल्टो बनाएर हो कि ठाडो बनाएर हो? कस्तो उल्टो लगाइराखेको हो। छिटो छिटो, जाडो बढेको झन् जाडो हुन्छ, झन् अहिले शीत झर्न थाल्छ, लास्ट जाडो बढिरहेको छ। सो आज चाहिँ आज रमाइलो हुनेवाला छ भ्लग, तपाईँहरूले लास्टसम्म हेरेर साथ दिनु होला गाइज। सो यो चाहिँ सबैजनाको रिक्वेस्टमा हो, किनकि हाम्रो चाहिँ हिजो अस्ति भर्खर पूजा भएको थियो नि त, हिजो सक्यो पूजा चाहिँ। अनि आजको दिनमा चाहिँ सबैजना अब दिदीबहिनीहरू फुपूहरू सबैजना आएको बेलामा चाहिँ बेबी सावर किन गर्दैनस्, तैँले गर्नै पर्छ, मैले त नगर्ने भनेको थिएँ तर तैँले गर्नै पर्छ, किन गर्दैनस् भन्ने खालको कुरा आएपछि चाहिँ लौ न त के छ त भनेर मैले गरिदिनु लाग्यो, एउटा यादगार पनि हुन्छ भनेर। बिना चाहिँ यहाँ लिपस्टिक पाउडर त लागेको छैनन्, लिपस्टिक चाहिँ लागेको छैन। यो कसरी लाउने हो? यसरी हो? होइन उता त छिराउन, यता यसरी देखाउने हो कि कसरी देखाउने हो? यसरी हो कि तलबाट यसरी हो? ल यो चाहिँ बिनाले लाउँदैछिन्। किन उयो गरेर यता तान न, यो यतै हो, यस्तै होइन र? ल बवाल बोल।
यस्तो ह्याप्पी।
यस्तो चाहिँ ह्याप्पी हुँदैन, बेबी सावर मात्रै हुन्छ। खोकी लागिसक्यो, खङ खङ भएर बाहिर बस्नुपर्छ एकछिन। लु छिटो होइन, आऊ ल। तपाईँहरू रेडी हो तपाईँहरू सबैजना? ओइ भाइ ओइ बत्ती बाल्न।
यो चाहिँ नक्कली। I'm ready.
Baby सावर गर्नुको लागि सबैजना ए मम्मी तपाईँले पनि हो त त्यो बेलुन लिएर म चाहिँ बेबीको हजुरआमा भनेर, म चाहिँ नातिको हजुरआमा भन्नु नि त्यहाँ
थपक्कै यसरी राखेर
ल्याउने, निकाल्ने, अनि त्यसपछि निकालेर फुटाउँदा नि हुन्छ क्या।
होइन, त्यो फुटाउँदा हो, त्यो त्यहाँ फुटाउँदा यस्तो फुटाउँदा राम्रो।
होइन, त्यतिखेर मजाले दाबेर फुटाउने नि अहिले होइन। ल अहिले एकछिन रेडी है, रेडी है। लु लु लु, चुप्नु सबैजना, कोही पनि नबोलौँ ल। भान्जा आउनुहुन्छ, लु बत्ती बाल। ल भान्जा, ल।
ल भान्जा आउनु।
ल आयो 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 आयो। खोइ त, नमस्ते।
नमस्ते।
म बेबीको दाइ हो।
म बेबीको होइन, नमस्कार, बेबीको म दाइ।
ल बेलुन फुटाउनु ल।
फुटाउने फुटाउने।
बसेर।
बसेर बसेर।
तल राखेर।
ल।
ल।
बस्नु।
बस्नु बस्नु।
बस बस।
खोइ खोइ खोइ, मुढीले हान्यो। फुटेन, उफ्रिनु उफ्रिनु।
नङ हान्नु, नङ नङ हान्नु नङ।
त्यहाँ फुटाउनु, जसरी फुटायो ल।
फुटाउनै पर्यो त्यो। ल ल ल, खोइ लात्तीले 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 बङ्गे त्यसरी होइन। अँ टेक्नु टेक्नु। ओ ल बन्नु, ल यता आउनु, यता।
यता भान्जा।
यता।
भान्जा।
यता यता।
यता आउनु।
यता यता, अर्को दिन्छ अहिले।
ल अर्को ल।
ल।
नमस्ते, म
बेबीको दाइ।
नमस्ते, म बेबीको दाइ।
खोइ अलि यता आइज, अलि यता आइज, अलि अगाडि आएर फुटाउन।
नङ हान्न नङ।
ल ल।
नमस्ते, म हुनेवाला बेबीको दिदी।
अलि यता आइज न, अलि यता, अलि यता आऊ, अलि यता।
अलि अगाडि आउने, अलि अगाडि।
अगाडि आउने अलिक स्टेजमै।
अलि अगाडि स्टेजमै आउने।
नमस्ते, म बेबीको हुनेवाला कान्छी फुपू।
लु फेरि को?
खोइ।
नमस्ते, म बेबी
हुनेवाला फुपू भन्नु।
हुनेवाला फुपू। नमस्ते, म कान्छी
कान्छी फुपू।
अघिदेखि
नमस्ते, म हुनेवाला बेबीको कान्छी हजुरआमा।
नमस्ते, म बेबीको साइली हजुर।
नमस्ते, म बेबीको आन्टी।
ल ल ल, खोइ त।
खोइ खोइ।
ल आउनु न भाउजू, भाउजू तपाईँको पालो। नमस्ते, म बेबीको हजुरआमा भन्नु।
ए।
नमस्ते, म
बेबीको हजुरआमा।
बेबीको हजुरआमा।
खोइ।
पक्रिनु न।
ल ल ल।
नमस्ते, म बेबीको बुढी हजुरआमा भन्नु न।
बेबीको म मामाले हजुरआमा।
मामाली हजुरआमा।
अलिक कसेर।
ल ल ल। ए।
नङले गान्नु न हजुर।
ओ ल ल ल।
नहाँसिकन टक्क भन्नु।
नमस्ते, म बेबीको बुढी हजुरआमा।
काका।
ल ल ल ल।
ओ काका।
बुहारीको पालो।
ल, सबैजना आउनु न यता, सबैजना आउनु न।
नमस्ते, म चाहिँ हुनेवाला बेबीको
खोइ त, यसले त ठिकै पारेर।
खोइ खोइ खोइ।
यतै त हो। कहाँ यो त अनि?
फड्क घुमाउनु।
यहाँ तल रहेछ नि।
खोइ उडाएको यति नै हो।
ऊ भाइले अघि।
यहाँ तल रहेछ अनि यहाँ पुरा ढाकेर।
ए ल ल ल, यहाँ राखौँ, आउनु सबैजना यताबाट।
ल स्पेसल।
अब हाम्रो केक काट्ने, अब चाहिँ हाम्रो केक काट्ने प्रोग्राम हुन्छ।
भान्जा आउनु।
हाम्रो बिनाजीलाई यहाँ राखेर ल अब अब बस यहाँ त, यहाँ बिचमा यो देखाउनु पर्छ, यो देखाउनै पाइएन नि बनाएको के। लु ए साइला हजुरबा खोइ।
ए यता।
लु खोइ गर्नु पऱ्यो नि तपाईँले चाहिँ।
ए।
नमस्ते, म बेबीको साइला हजुरबा।
अलि भुँडी यस्तो गरेर हो क्या यो। अँ बाला।
अर्को त्यो छिरो हुने बेला है साथी हो।
अँ लु लु लु, सबैले भन्नु है, सबैले। खोइ भनेको खोइ।
Happy baby shower.
साहु साहु भन्थ्यो।
नपुग्ने भान्जा यो बनाइदिनु।
Happy baby Sahu, happy baby Sahu.
यहाँ पुग्नु भयो नि त भाउजू
ए फुक न त्यो
ए त मैनबत्ती पो रहेछ।
लालीपप भन्छ त्यो चाहिँ।
मैनबत्ती। लु लु लु, केक काट लु।
लु अब लु कार्यक्रम।
ल अब केक काट्दै गिफ्ट दिँदै गर्नुपर्ने हामीले त।
ओइ अन्त खोइ अघि तैँले लिइदिन्छु। खोइ त्यो चक्कु ए सुरु गरौँ।
यहीँ छ ल। ल केक काटेर खुवाइदिउँ।
हात समात्नु माइजूको हात समात्नु।
तपाईँको काट्ने अनि मेरो।
अँ भान्जाको।
ल
नै यतिकै नै क्या।
भान्जा सुरुमा कसलाई खुवाउने?
पहिला अर्जुनलाई।
अर्जुनलाई खुवाउनु
ए होइन होइन होइन, तिमीलाई उसलाई चाहिँ खानिदिनु पर्ने हो।
पहिला ऊ मम्मीलाई खानिदिने।
पहिला अर्जुनलाई।
हो ल
पहिला तिमीहरू दुईजना
ल ल ल ल
हो, त्यो पनि
ल एकअर्कालाई खुवाउने कार्यक्रम भइरहेछ यहाँ चाहिँ।
अहिले चाप्नु भइहाल्छ। ए होइन हौ,
होइन ल ल ल।
ए भान्जालाई अब ल।
मलाई म आफै खान्छु।
होइन म खानिदिन्छु ल, पर्दैन मलाई, छोड्नु।
मलाई यहाँ नडल्दिनु।
ए ल ल, खोइ काटिदेऊ त भान्जालाई। अलि
होइन मलाई मामाले दिने।
लु लु लु, होइन भान्जालाई खुवाउने ल।
ल अनुहार पनि लगाइदिनु अलिकति।
म बेबीको दादा।
समाउनु अब। ल यो खाँदै गर्नु अहिले गर्नुपर्छ ल।
खै नाकमा लगाऊ ल। बेबीको दादा लाउनु पर्छ त।
लु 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 सबैले लु। मम्मी ल अब चाहिँ हाम्रो यहाँ केक खुवाउने कार्यक्रम हुँदैछ। मम्मी लु न केक खानिदिनु।
ऊ त अब मम तपाईँ अनि फेरि म दिइहाल्छु अहिले फेरि उता गिफ्ट दिने ल पक्रि म खुवाइदिइहाल्छु।
आउँछन् होला।
केही पनि पर्दैन।
पर्दैन हौ के।
ए मामा अनि मलाई ए बुवा आउनु भएन फेरि म पनि छु है।
बुवा लु न लु।
ए बुवा फर्स्ट लिनु न अनि म।
ए हजुरआमा पनि हुनुहुन्छ यहाँ फेरि।
ए हजुरआमा खुवाइदिनु न।
लिनु मम्मी।
यतै खुवाउनु पर्दो।
उता मामालाई हजुरआमालाई बोलाउनु।
आशीर्वाद चाहिँ दिनु न, आशीर्वाद चाहिँ गतिलो।
ए आशिकै आशिक छ।
दुई शब्द भनिदिनु न हजुरआमा।
अँ लु त नाति नाति पनाति
पनाति
आफ्नै पनाति लु त।
पलाती पलाती नि के के जन्मिन्छ अब राम्रो होस् भन्नु न।
पलाती भए पनि पलाती नि भए पनि राम्रोसँगले जन्मियोस्, राम्रो होस्, राम्रो शुभकामना होस्।
हजुरआमा
जाउलो पकाउने कुकर हो क्या यो, जाउलो पकाउने कुकर हो।
गिफ्ट अरे ल मेरो।
देखिरहेको त अनि
ओ लु न लु, अब सबैले खानिदिनु न फटाफटी अनि भयो।
जाडो पनि भइसक्यो भन्नु।
लु भाउजू।
लु है लु। थोरै थोरै खान्छु।
धेरै खाँदिनँ। चोखै हो मैले यो हालेको।
तपाईँ खानु।
यति नै।
लु बधाई पनि छैन के हो यिनीहरू त, केही भन्नु छैन त भन्नु। लु न बुवा, बुवाले गरिदिनुहुन्छ नि।
हाल्नु हुँदैन अहिले, ऊ आमाले दिनुहुन्छ उसमा कागजमा।
म खान्छु पहिला, म खान्छु। आमा पहिला मलाई
टुपी ठहर।
मलाई दिनु पहिला।
बुवा थोरै खानु।
तपाईँ बाका पानी खाने, बा खाने, बा खाने, बा खाने, है बा खाने, बा खाने।
ल मेरो नाति नातिना जे भयो नि राम्रोसँग होस्।
यो मेरो केक काटेको।
लु लु लु।
खाने सक्नु भएको रहेछ, लु हिँड्नु न, लु खाने त हुन्छ।
लु लु लु, साइला हजुरबा पनि आइसक्नुभयो, बेबीको साइला हजुरबा।
थोरै थोरै खाँदिनँ म त अगाडि छ।
कमेडी हो क्या त्यो, कमेडी हो।
ए झऱ्यो तल।
कमेडी।
लु लु नानी, लु। लु लु लु, गिफ्ट पो आउनु थाल्यो त, अगाडि नै गिफ्ट आउनु थाल्यो त। नानी पाउनु कहिले कहिले कोक्रो बन्नु अहिले भने जस्तै हुने भयो। यो उखान चाहिँ ठ्याक्कै मिल्ला जस्तो त।
तपाईँको भुँडी कत्रो छ।
लु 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 लु।
ए ह्याप्पी बेबी सावर।
पहिला हातमा दिनु न, हातमा दिएको जस्तो हुन्छ नि त।
ए।
ल धन्यवाद।
होइन, यो आफ्नै मनले लिएको कि मैले दिउँसभरि गिफ्ट कि गिफ्ट भनेर लिएको?
अहिले भन्नु हुँदैन कि। कान्छी दिदीको झन्।
यो चाहिँ मलाई अलिकति यति थोरै।
अघि भनिसक्नु त कान्छी दिदी।
त्यही त।
आफ्नो मलाई खुवाइदिनु न।
लु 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 लु। ओहो, बहिनीले त झन् ठुलो लिएर आइछ। म चाहिँ देखिने मात्रै भयो त, बोल्नै पाइनँ, के अरे बोल्ने मात्रै भयो त, देख्नै पाइनँ त पुरै भिडियोमा। होइन, ठिक छ। बेबी सावर भनेको आमाको लागि हो क्या, बाउको लागि होइन, आमा स्पेसल।
खोइ तपाईँले त केही पनि दिनु भएन।
मैले यो एउटा केक, यो पुरै पार्टीको अर्गनाइजरै म हो त नि। लु लु लु, खोकी लागिसक्यो बिनालाई भयो लु।
अनिसाको पालो छ।
ए अनिसा, आमा के लिएर आयो यसले त?
नानीले झन् के ल्याउनु भयो त?
यो त स्पेसल हो त, बिना नखोल अहिले।
कुकर ल्याउनु भयो त।
कुकर लिएर आयो त। खोले बनाउनुलाई हो क्या, खोले पकाउनुलाई क्या बच्चालाई खोले। लु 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 लु। सो अब हाम्रो चाहिँ यहाँको चाहिँ खोइ देखाउनु त। सो हाम्रो चाहिँ यहाँ बेबी सावरको के भन्छ मेन प्रोग्राम, अफिसियल प्रोग्राम सकिसक्यो। अब खाने पिउने मात्रै प्रोग्राम बाँकी छ। बेबी सावर पनि सकिसकेको छ। अनि खानासाना खाएर हामी चाहिँ टक्क सुत्ने बेला भएको छ। अनि एकदम निन्द्रा लागिरहेको छ। म चाहिँ 3-4 दिन भइसक्यो नि त राम्रोसँग सुत्न नपाएको। अनि बिनाले तातो पानी खाँदैछिन्।
तातो पानी खाँदैछु। अनि तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि यो गिफ्टहरू चाहिँ हामीले त्यहाँ राखेको छौँ। यो अरू यस्तो दायाँ बायाँ ब्याङ्क उसमा नजानु होला, किनकि कति धेरै सामान छ नि त। अझै त्यहाँ दिदीहरूको सामान त्यत्तिकै छ, त्यहाँ त्यत्तिकै छ। यो चाहिँ पट्याउ राख्न भ्याएकै छैन क्या, अझै घरमा पाहुने हुनुहुन्छ नि त, अनि त्यही भएर हो। गिफ्टको भिडियो चाहिँ भोलि आउनु छ साथीहरू। अनबक्सिङ चाहिँ, अनबक्सिङ त भन्छ होइन, के के छ सबैले। अब भोलिको भिडियो चाहिँ पर्सि आउँछ होला सायद। अब त्यो भिडियो चाहिँ अब अघि अर्जुनले भन्नुभएको जस्तो कुन भिडियो छिटो आउँछ, अब यो चाहिँ अलि ढिलै आउला, त्यही पनि सबैले माया गरिदिनु होला भन्न चाहन्छु। अनि सबैलाई धेरै धेरै माया।
And thank you so much for watching यतिखेरसम्म। अनि see you again in the next video. Good night everyone, take care. सबैजनाले लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला।
हाम्रो च्यानलमा यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। पुरानो हुनुहुन्छ भने त माया गरि नै हाल्नुहुन्छ भन्दै सबैजनालाई बाई बाई।